अहिले मेरो भूमिका परिवर्तन भएको छ र त्यो बेलामा सिफारिस गर्ने, सुझाव दिने भूमिकामा थिएँ भने अहिले कार्यान्वयन गर्ने भूमिकामा भएको हुनाले यहाँहरूले त्यो आशा राख्नु र त्यो भरोसा राख्नु स्वाभाविक पनि हो। तर सुरुमा मैले मेरा आफ्ना सीमाहरू, आफ्ना म्यान्डेटको बारेमा सुरुमा व्याख्या गर्न चाहन्न, त्यो अन्तिममा व्याख्या गरौँला। तर कुरो के हो भन्दाखेरि यहाँ जति पनि राजस्व सुधार सम्बन्धी अथवा समष्टिगत रूपमा व्यावसायिक वातावरण सुधार सम्बन्धी सुझाव प्रस्तुत गरिएका छन्, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने कमिटमेन्ट चाहिँ मेरो छ। त्यो कार्यान्वयन गर्नको निमित्त कतिपय दीर्घकालीन अस्त्रहरू प्रयोग गर्नुपर्छ। त्यो भनेको चाहिँ कानुनी परिवर्तन गर्नुपर्ने। जस्तै उदाहरणको निमित्त एउटा महत्त्वपूर्ण सुझाव आयोगले दिएकोमा यहाँहरूले पटक पटक विभिन्न फोरममा यहाँ पनि त्यसको चर्चा भयो। राजस्व अनुसन्धान विभागलाई को सट्टामा त्यसको विकल्पमा अनुसन्धान र सर्भिलेन्स हुनुपर्छ, तर त्यसलाई संस्थागत गर्ने प्रक्रिया चाहिँ अलगै हुनुपर्छ भन्ने सुझाव आयोगको प्रतिवेदनमा थियो। त्यसलाई यहाँ कोट्याइयो पनि। त्यो गर्नको निमित्त कानुनी परिवर्तन गर्नुपर्ने हुन्छ, जुन कुरा अहिलेको सरकारलाई त्यो म्यान्डेट पार्लियामेन्ट नभएको अवस्थामा त्यो हदसम्म जानको निमित्त गाह्रो छ। र त्यस्तो विषयवस्तुहरू 6 महिनाको अवधि भएको प्राविधिक सरकारले, निर्वाचित सरकारले प्रयोग गर्न पाउने अधिकार प्रयोग गर्न थाल्यो भने त्यसलाई केही वर्ग यहाँहरू त खुसी हुनुहोला, तर आम रूपमा त्यसप्रति एउटा ठुलो विरोध आउन सक्छ। मलाई खुसी के लागेको छ भने यहाँहरूले यो विषयमा चर्चा गर्नको निमित्त यहाँ मैले उपस्थित भएका व्यक्तिहरूमा के पनि देखिरहेको छु भने तपाईँहरू यस्तो एउटा समाज हो जसको कारणले यो मुलुक चलेको छ। यो मुलुक चाहिँ व्यवसायहरू नहुने हो, व्यवसायहरूले राजस्व नतिर्ने हो, सरकारको स्रोत चाहिँ बलियो नबनाउने हो भने विकास निर्माण, समाजसेवा, सोसल सेक्युरिटी, स्वास्थ्य, शिक्षा केही पनि सञ्चालन हुन सक्दैन। एउटै बिजनेस हाउसले मैले प्राप्त गरेको तथ्याङ्क बमोजिम 2.3% of total revenue contribute गरेको छ। That's remarkable. त्यो बिजनेस हाउसले गरेको समष्टिगत रूपमा उद्योग व्यवसायले गरेको कन्ट्रिब्युसनको आधारमा हामी साउथ एसियामा सबभन्दा बढी रेभेन्यू टु जिडिपी रेसियो भएको मुलुकमा निरन्तर 10 वर्षको अवधिमा चाहिँ हामी छौँ। एउटा समय थियो जुन बेलामा हामी 23%, 23% अफ जिडिपी, अझै त्यो रिबेसिङ गर्नुभन्दा अगाडि 24.5% अफ जिडिपीसम्म पुगेका थियौँ। अहिले कोभिड-19 पछि गएर विभिन्न कारणले प्रशासनिक कमजोरी भयो, आर्थिक वातावरण पनि खलबलियो, अर्थतन्त्र पनि अलिकति सुस्त भयो, त्यो कारणले झरेर 18% अफ जिडिपी छ। यसपालि अझै अलिकति बढ्ला जस्तो छ, अहिले बढेको सङ्केत चाहिँ देखिएको छ। त्यस कारणले यहाँहरू सबैले जुन विषयवस्तु उठाउनु भएको छ त्यसलाई मैले गम्भीर रूपमा सुनेर यहाँ प्रत्येक बुँदा मैले टिपेको छु। यस कारणले टिपेको छु म आफूलाई रिमाइन्ड पनि गरिरहनुपर्छ र त्यसपछि गएर यो कालखण्डमा जति गर्न सकिन्छ त्यो चाहिँ तत्कालै द्रुत गतिमा गर्नुपर्छ पनि भन्ने मेरो आफ्नो मान्यता छ। गएको 60 दिनको अवधिमा यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, मैले आफूले मूल्याङ्कन गर्दाखेरि अलिकति द्रुत गतिमै गइएछ कि कतिपय कुराहरू चाहिँ समाजले बुझ्नुभन्दा अगाडि नै गएर त्यसमा आवाजहरू उठिरहेछन् कि भन्ने कुराहरू चाहिँ म आफूले पनि महसुस गरिरहेको छु। त्यही सन्दर्भमा यहाँ एउटा कुरा कार्यान्वयन नभएको भनेर बुँदा उठाउनु भएको छ र त्यसै गरी पछाडि गएर एकजना प्रश्नकर्ताले त्यसबारेमा हाम्रो लयर नै एटर्नी नै हुनुहुन्छ, उहाँले पनि उठाउनु भएको छ। त्यो डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्टको सन्दर्भमा हो। डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट अन्तर्गत रहेर काम गर्दा नेपाललाई हानि हुन सक्ने खालका बुँदाहरूमा संशोधन गर्नुपर्छ भनेर त्यो भइसक्यो। 7वटा देशलाई हामीले डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट अन्तर्गत प्राप्त प्रिभिलेजलाई हाम्रो आयकर ऐन 2058 को दफा 73(5) ले त्यसलाई को अगेन्स्टमा भएको हुनाले अब आइन्दा दफा 73(5) प्रिभेल गर्छ, डिटिएमा भएको प्रावधान चाहिँ प्रिभेल गर्दैन भनेर 13वटा मुलुक 7वटा मुलुकहरूमा सूचना गरिसकियो। त्यसमध्येमा एउटा मुलुकको यो क्याबिनेट जान्नुपर्ने विषय गयो भनेर यहाँ भन्नुभयो, मैले त्यसलाई प्रश्न पार्नुपर्छ। क्याबिनेट चाहिँ त्यो विषय जाँदैन, त्यो गएको होइन, सञ्चार माध्यममा गयो, के अरे सरकारले लगेको होइन। डिटिएको प्रावधान कार्यान्वयन गर्दाखेरि यदि आयकर ऐनमा भएको प्रावधानको बर्खिलाफ बढी फाइदा सम्बन्धित मुलुकको लगानीकर्ताले लिइरहेछ भने होइन, हाम्रो आयकर ऐनले जे व्यवस्था गरेको छ त्यो चाहिँ प्रिभेल गर्छ। डिटिए प्रिभेल गर्दैन भनेर नोटिफाई गर्ने दायित्व त्यसको चाहिँ अथराइज्ड पर्सन भनेकै ट्याक्स डिपार्टमेन्टको आइआरडीको डिजी हो। त्यो अर्थ सचिव पनि होइन, अर्थमन्त्री पनि होइन। मैले त्यसलाई चाहिँ एउटा मार्गदर्शन गर्न सक्छु उहाँहरूलाई, यो त बिर्सिया रहेछ नि भनेर सम्झाउन सक्छु। मैले त्यही सम्झाएँ। करिब करिब 21 कति हो, 58 सालमा ऐन आयो, 58 सालपछि अहिले हामी 24औँ वर्षमा छौँ। 24 वर्षपछि गएर त्यो सूचना 7वटा मुलुकलाई दिइयो। एउटा मुलुकको हकमा सूचना पनि नदिएको र त्यो खारेज गर्नुपर्ने अवस्था भएको हुनाले खारेज गर्नको निमित्त क्याबिनेटलाई जानुपर्ने हो। त्यही भएर खारेज गर्न चाहिँ डिजीले सक्दैन, त्यो भएर गएको हो। त्यसपछि यो।
कर प्रशासनलाई सुधार गर्ने, एउटै बिन्दुबाट सबै किसिमको कर भुक्तानी प्रारम्भ गर्ने, आयकर चुक्ता प्रमाणपत्रकै आधारमा अटोमेटिकली कुनै पनि किसिमको व्यवसाय नवीकरण गर्ने भन्ने दिशामा हामी गइरहेछौँ। अस्ति मात्रै हामीले अनलाइन पर्सनल प्यान नम्बर चाहिँ लिन सकिने, त्यो भनेको एक्सेस विस्तार गर्ने हो, सहजीकरण गर्ने हो। अनलाइन नै ट्याक्स क्लियरेन्स लिन सक्ने पहिलो चरणमा पर्सनल प्यान भएको व्यक्तिहरूको र सिङ्गल सोर्स अफ इन्कम भएको व्यक्तिहरूको, र दोस्रो चरणमा चाहिँ डे 1, डे 2, डे 3 सबै भरेकाहरूलाई जाने भनेर त्यसमा काम चाहिँ भइरहेछ। सफ्टवेयर निर्माण गर्ने क्रममा अलिकति समय लाग्दो रहेछ, त्यो भएर हो। र त्यसलाई क्रमिक रूपमा यदि केही गरी यही 2-3 महिनाको कालखण्डमा गर्न सकियो भने हामीले चाहिँ कम्पनी रजिस्ट्रारसँग टाइअप गरेर र सबै किसिमका दर्ता गर्ने निकायहरूसँग टाइअप गरेर, मैले रिपोर्ट लेख्ने बेलामा हाम्रो राजेशजी पनि त्यो रिपोर्ट लेख्ने बेलामा त्यहाँ हुनुहुन्थ्यो। कुनै पनि निकाय दर्ता गर्न पऱ्यो भने 50 ठाउँको निकायमा किन जानुपर्ने, एउटै निकायबाट सम्बन्धित गाउँपालिका नगरपालिकामा रजिस्टर गरिसकेपछि कम्पनी पनि त्यहीँ रजिस्टर गर्ने, फर्म पनि त्यहीँ गर्ने र ती सबैको निमित्त गभर्नेन्स गर्ने एक्ट पनि एउटै हुनुपर्छ भनेर मैले सेवन्तकजी हुनुहुन्छ यस विषयमा अलिकति कानुनमा काम गर्ने मान्छे, उहाँसँग एउटा ड्राफ्ट गरौँ भनेर हामी unified act for incorporation, for all kinds of incorporation, people choose whatever types of incorporation they have to incorporate, तर 10 ठाउँमा जानुपर्ने। अनि एउटा युवाले चाहिँ म कम्पनी खडा गर्दैछु भने कम्पनी रजिस्ट्रारमा जाने हो कि अथवा ब्याङ्कमा कमर्सियल के अरे राष्ट्र ब्याङ्कमा जाने हो कि अथवा खानीको हो भने खानी विभागमा जानुपर्ने हो कि, त्यो कन्फ्युजनमा किन बसिरहने? त्यसमा चाहिँ तर अलिकति टाइम लाग्छ, कानुन बनाउनु पऱ्यो, धेरै लामो प्रक्रिया छ, त्यसमा हामी चाहिँ अगाडि लागिरहेछौँ। अर्को महत्त्वपूर्ण मुद्दा यहाँ उठाइएको र त्यो रिपोर्टमा पनि परेको, कच्चा पदार्थको भन्सार दरभन्दा अन्तिम वस्तुको भन्सार दर कम हुनु, त्यसले गर्दाखेरि चाहिँ आयातलाई प्रश्रय मिल्नु र डोमेस्टिक इन्डस्ट्रीलाई त्यसले प्रोटेक्सन गर्न नसक्नु, डोमेस्टिक इन्डस्ट्रीका अरू कम्पिटेटिभनेस स्ट्रेन्थहरू कम हुनु, भारतले जीएसटीमा परिमार्जन गरेको कारणले हामीले अहिले केही पनि गर्ने भन्ने जुन किसिमको कुराहरू यहाँ उठेको छ र त्यो चाहिँ अघिल्ला अरू बैठकहरूमा उठेको थियो। ती कुराहरूको सन्दर्भमा चाहिँ सकेसम्म संयमित भएर काम गर्नु पनि पर्ने, आलोचनाबाट बच्नु पनि पर्ने, कानुन सम्मत पनि हुनुपर्ने सन्दर्भमा अहिले करका दर चलाउँदाखेरि यहाँहरूले बुझिहाल्नु भएको छ, कुनै पनि ट्यारिफ चलाउन थालियो भने एउटा खास वर्गलाई पक्षपोषण गर्न थालियो भनेर फेरि अर्को व्यावसायिक तब्काबाट निजी क्षेत्रबाटै आवाज उठ्छ। सरकारको ध्यान निर्वाचन गराउन छ, सरकारको ध्यान चाहिँ सुरक्षित तरिकाले सत्ता हस्तान्तरण गर्नुपर्ने छ, त्यसैमा अवरोध आउने खालले यदि विरोध गर्न थाल्यो भने राम्रो हुँदैन भनेर अहिले करका दरमा ट्यारिफमा त्यति ध्यान पुर्याउन मैले सकेको छैन अथवा ध्यान पुर्याउन मैले चाहेको छैन, किनभने यो कम्तीमा पनि निर्वाचित सरकारले गरोस् भनेर हामीले लेखेका पनि थियौँ। म आफूलाई पनि थाहा छ एक्साइजमा थुप्रो एनोमलीहरू छ, त्यो एक्साइजको ट्यारिफहरू थुप्रो हटाउन सकियो भने पनि हाम्रो कस्ट अफ डुइङ बिजनेस घट्छ, डोमेस्टिक प्रडक्सनको कम्पिटेटिभनेस बढ्छ र हामी चाहिँ क्रमिक रूपमा एउटा आयातमुखी मुलुकबाट उत्पादनमुखी मुलुकमा अथवा निर्यातमुखी मुलुकमा रूपान्तरण हुन सक्छौँ भनेर हामीले एक्साइजमा रिफर्म गर्नुपर्नेछ। त्यो रिफर्म भनेको बेसिकली प्रशासन मात्रै होइन कि ट्यारिफहरू पनि हो। त्यो ट्यारिफबाट त्यति ट्याक्स लस चाहिँ हुँदैन, तर त्यसबाट चाहिँ हाम्रो cost of doing business, manufacturing competitiveness त्यो कुराहरू बढ्छ। त्यसमा ध्यान हुँदाहुँदै पनि अहिले यो तत्कालको समयमा गर्न सकेको चाहिँ हो। यो ट्याक्स अडिटको सन्दर्भमा हामीले जुन सुधार गरेको कुरा यहाँ रिकगनाइज गरियो, त्यो सुधार भनेको बेसिकली अक्रस the board सबैलाई फुल अडिट गर्दाखेरि त्यसले चाहिँ ट्याक्स यिल्ड पनि गर्दैन, उल्टै त्यसले व्यवसायीहरूको लागत बढाउँछ र त्यसले अनावश्यक लेनदेन र के अरे कर प्रशासनमा एउटा दुराचारलाई बढावा दिन्छ भनेर अहिले चाहिँ त्यसलाई रिभ्यूमा राखिएर सेलेक्टिभ रिस्क बेस्ड मात्रै गर्ने हो र लङ टर्ममा पनि रिस्क बेस्डै गर्ने हो। र अहिले हामीले IT सिस्टमलाई अलिकति सुधार गर्दैछौँ, अन्तर्राष्ट्रिय अभ्यास पनि अध्ययन गरेर भारतको साउथ कोरियाको अभ्यासलाई अध्ययन गरेर अब क्रमिक रूपमा त्यसलाई चाहिँ फेसलेस अनलाइन के अरे उसको आधारमा, अनलाइन सबमिसनको आधारमा अनलाइनै अडिट गरेर अनि त्यसको रिजल्टहरू पनि अथवा त्यसबाट लाग्ने एडिसनल एसेसमेन्ट भएका फिगरहरू पनि अनलाइनै दिने व्यवस्था गर्दाखेरि त्यसमा चाहिँ हुन सक्ने लेनदेन मानवीय सम्पर्क कम हुन्छ भनेर त्यसमा लागिरहेको छौँ। त्यसको निमित्त केही समय चाहिँ पक्कै पनि लाग्छ। त्यसै गरी युनिफाइड ट्याक्स कोडमा काम गर्ने कि अथवा के अरे आयकर ऐन, अन्तशुल्क ऐन र मूल्यवृद्धि कर ऐन तिनटै, जस्तै यहाँ एउटा कोड पनि हाम्रो सुधारमा परेन भन्नुभएको थियो। जेनरल एन्टी एभोइडेन्स रुल्स चाहिँ अहिले इन्कम ट्याक्स लमा चाहिँ छ, तर भ्याटमा नभएको कारणले एउटै व्यक्तिले फ्रेगमेन्टेड 10वटा बिजनेस दर्ता गरेर एउटै फर्निचरकै कारोबार गरेको छ, तर 10-10 लाख तल पर्ने गरी 5वटा फर्म काठमाडौँमा दर्ता गरेको छ भने त्यो अहिले हाम्रो भ्याट एक्टले त्यसलाई समात्न सक्दैन, किनभने त्यो अलग अलग बिजनेस भयो। अब नेसनल आइडीसँग हामीले रजिस्ट्रेसन नम्बर दर्ता टाइप गर्ने, रजिस्ट्रेसन नम्बरसँग हामीले प्यान नम्बर टाइप गर्ने बित्तिकै एउटै व्यक्तिको कतिवटा फर्म छ नेपालभरि ठ्याक्कै थाहा हुन्छ। त्यो हुने बित्तिकै अनि भ्याट एक्टमा गारलाई हामीले इन्कर्पोरेट गरिदिने बित्तिकै ट्याक्स लिकेज र एउटाले चाहिँ छलेर कम्पिटेटिभ हुने, अर्को छल्न नसकेका कारण इमान्दार भएको कारणले चाहिँ बजारबाट विस्थापित हुनुपर्ने अवस्था अन्त्य गर्नुपर्छ र त्यसमा काम गर्नको निमित्त स्ट्रक्चरल कामहरू अहिले भइरहेछन्। कानुनमा परिवर्तन गर्ने कामको निमित्त केही समय पक्कै पनि लाग्छ। मैले यहाँ सिक्वेन्समा चाहिँ गरिरहेको छैन, मैले सबै टिपेको आधारमा एउटा चाहिँ सुन्दा एकदम आनन्द लाग्ने तर त्यसका विभिन्न बहुआयामिक पक्षहरू भएको विषयमा मैले चर्चा गरिहालेँ। त्यो भनेको चाहिँ इन्कम ट्याक्सलाई हामीले टोटल्ली डिस्प्लेस गरिदिउँ होला, हटाइ नै दिउँ भन्ने कुरा सुन्दा एकदम कर्णप्रिय लाग्छ। तर इन्कम ट्याक्स मात्रैले कन्ट्रिब्युट गरेको ट्याक्स रेभेन्यू करिब करिब त्यसको चाहिँ सेयर अहिले 6% अफ जिडिपी जति होला। Out of total 18% of GDP हाम्रो ट्याक्स रेभेन्यू छ, 2-3% जति हाम्रो नन ट्याक्स रेभेन्यू होला। अहिले इन्कम ट्याक्स भनेको second largest source of revenue नै हो। त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ त्यसलाई हामीले हटाइदिने बित्तिकै हामीले 6%ले हाम्रो सार्वजनिक खर्च पनि काट्नुपर्ने हुन्छ। त्यो काट्नु भनेको हामीले के काट्नुपर्ने होला कि चाहिँ विकास निर्माणका पुँजीगत खर्चहरू काट्नु पर्ला अथवा शिक्षा स्वास्थ्यमा काट्नु पर्ला। हामी त्यस्तो नयाँ इक्विलिब्रियममा जान सक्छौँ त? त्यो पनि एउटा प्रश्न हो, पहिलो कुरा। दोस्रो, हामी कर प्रणाली प्रोग्रेसिभ भएन, प्रगतिशील भएन भने समाजमा जुन किसिमको एउटा विभेद आउँछ, आर्थिक विभेद, त्यसले भोलि कस्तो द्वन्द्व निम्त्याउला, कस्तो विद्रोह निम्त्याउला। अहिलेकै जेनजी जस्तो दुई दिनमै थन्किने खालको निम्त्याउला कि अनि वर्षौँसम्म 3-4 वर्षसम्म जाने सिभिल वारमा गइएला भन्ने पनि सोचनीय हो। त्यही भएर ट्याक्स रेटलाई ऱ्यासनलाइज गर्दै लिएर गएर सकेसम्म प्रोग्रेसिभ ट्याक्सेसन भनेको इन्कम ट्याक्सै हो, सकेसम्म इन्डाइरेक्ट ट्याक्सको लेभललाई कम गर्दा गर्दै लिएर जाने, जसमा कस्टहरू कम गर्दै लिएर जाने, एक्साइज धेरै वस्तुहरूमा कम गर्ने अथवा त्यसमा ट्यारिफ कम गर्दै लिएर जाने, सकिन्छ भ्यालु एडेड ट्याक्सलाई अझै पहिला 10 थियो बढाएर 13 गरियो, 13बाट फेरि तल जान सकिन्छ। त्यो अप्सनमा, त्यस्ता अप्सनमा हामीले मध्यमकालमा दीर्घकालमा काम गर्न सकौँला। त्यसले चाहिँ के गर्छ, हाम्रो कस्ट अफ डुइङ बिजनेस चाहिँ घटाउँछ र हामीले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी पनि बनाउँछ। ती ट्याक्सहरू रिफन्ड हुन्छन् भए तापनि एक्सपोर्ट गर्ने बेलामा सुरुमै त्यो ट्याक्सहरू लागेन, उनीहरूले कम दरमा लाग्यो, भ्यालु एडेड ट्याक्स अथवा एक्साइज कम दरमा लाग्यो भने त्यसले वर्किङ क्यापिटल रिक्वायरमेन्ट कम गर्ने बित्तिकै तपाईँको अन्तर्राष्ट्रिय बजारमा पठाउने वस्तुको मूल्य पनि कम हुन जान्छ। त्यो दिशामा सोच्नुपर्छ, ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। र यो ड्युटी रिफन्ड यो टेक्निकल प्रब्लमको कारणले अड्किएको भन्ने कुरा मलाई चाहिँ मन्त्रालय स्तरबाट ब्रिफिङ गर्ने बेलामा यो रोकिएको छैन भन्ने थियो। एउटा यहाँहरूले प्रश्न नउठाएको एक्सपोर्ट सब्सिडीको बारेमा, त्यो चाहिँ जुन बेलासम्म त्यो अब अघिल्लो बजेट त्यसलाई खारेज गर्यो, खारेज गर्ने बित्तिकै नयाँ प्रोडक्सन लिङ्क्ड इन्सेन्टिभ चाहिँ ल्यायो। त्यो कार्यविधि बनाउने जिम्मा उद्योग मन्त्रालयको हो, त्यहाँ बनाउन मैले आग्रह गरेको छु, किनभने एउटा सिस्टमबाट अर्को सिस्टममा माइग्रेट गरिसकेपछि त्यो सिस्टम इम्प्लिमेन्ट तुरुन्तै गर्नुपर्छ र हाम्रो एक्सपोर्टलाई कुनै पनि किसिमले दिनुपर्ने प्रोत्साहन चाहिँ कम गर्न हुँदैन भन्ने दिशामा काम गर्न त्यहाँ भनिरहेको छु। तर पुरानो एरियर्स चाहिँ हामीले दिन्छु भनेको छौँ। त्यसै क्रममा चाहिँ यो ड्युटी ड्रब्याक र त्यसै गरी ट्याक्स क्रेडिटको पैसा चाहिँ एडजस्टमेन्ट गर्ने दुईवटा प्रश्नहरू पनि उठिरहेका छन्। ट्याक्स क्रेडिटलाई एडजस्टमेन्ट गर्ने कानुनी अवरोध केही पनि छैन, त्यो प्रशासकीय मात्रै हो। त्यो प्रशासकीय विलिङनेस नभएको कुराहरू, प्रशासकीय चाहना अथवा नभएको कुराहरू कतिपय मानिसहरू डराउने, जस्तै यहाँ तपाईँहरूले भर्खरै उठाएको पनि उठाउनु पनि भएको छ। मैले हिजै कुरा गरेका थिएँ सम्बन्धित कर अधिकृतलाई बोलाएर, ग्रस लस नै कसैले डिक्लेयर गरेको छ भने ग्रस लस हुँदै हुँदैन बस्ने प्रणाली यो होइन। ग्रस लस गरेको छ भने त उसको अर्को सालमा प्रफिट भयो भने ट्याक्स लिने, अनि लस भएको बेलामा यो लस हुँदैन, that is not granted भनेर भन्न पाइँदैन, ल इमिडिएटली यो करेक्ट गर्नुहोस् भनेको छु। त्यो चाहिँ कानुनले त्यसलाई कुनै रोकेकै छैन, त्यो त पर्सेप्सन धेरै हो, कारवाही कसरी गर्ला, के अरे मिडियामा लेख्दैला अथवा कोही पछाडि लाग्ला भनेर त कानुन इम्प्लिमेन्ट गर्ने मान्छे डराउने होइन नि। त्यही भएर this has to be addressed भनेर त्यो चाहिँ मेरो विचारमा अब एड्रेस हुने क्रममा छ। केही उद्योगलाई त्यस्तो परेको रहेछ, त्यो क्रिटिकल एउटा कालखण्डमा पऱ्यो, किनभने प्राइस एकदम हाई भएको बेलामा उहाँहरूले इम्पोर्ट गर्नुभयो, त्यसको लगत्तै पछि गएर र मटेरियलको प्राइस घट्यो, सेल्स प्राइस घटाउनु पर्ने भयो, then you had that sort of loss. त्यो बिजनेस लसलाई रिकगनाइज गर्नै पर्ने हुन्छ। त्यो चाहिँ त्यो दिशामा मैले सिस्टमलाई अहिले उहाँहरूले बुझाउने, अन्तर्क्रिया गर्ने, बुझाउने त्यो प्रयत्नमा छु। ट्रेड रिसिभेबलको प्रब्लम पनि उठाएको जस्तो लागेको थियो। त्यसको निमित्त उच्चस्तरीय आयोगबाटै हामीले एउटा उधारो असुली ऐन अथवा के अरे उधारो सम्बन्धी ऐन चाहिँ प्रस्तावै गरेका थियौँ। अघिल्लो सरकारले ल्याउँछु भनेर भन्नुभयो, तर विभिन्न कारणले त्यो चाहिँ अगाडि बढ्न सकेका थिएन। अहिले अब त्यसलाई चाहिँ निर्वाचन प्रयोजनको लागि मात्रै आवश्यक पर्ने कुराहरू अध्यादेशबाट ल्याउन चाहिँ ठिक होला, अरू विषयवस्तुहरू प्राय नगर्नुहोस् भन्ने एक किसिमको राजनीतिक भनाइरहेको हुनाले यदि आर्थिक विषयमा पनि अध्यादेश ल्याउन खुला गरियो, गर्नुपर्छ भन्ने कुराहरू आयो भने यो स्वाभाविक रूपमा पहिलो प्राथमिकतामा पर्छ। हामी त्यसलाई विचार गरिरहेछौँ। स्क्रैपको यो आइरन इन्डस्ट्रीका जुन चाहिँ कच्चा पदार्थ, त्यसपछि फिनिस गुड्स सम्बन्धी एउटा विगत धेरै लामो समयदेखि दुई दुई वर्गका उद्योगपतिहरूको बिचको विवाद चाहिँ मन्त्रालयसँग पनि अन्तर्राष्ट्रिय के अरे कर प्रशासनसँग पनि आइरहेको विषयमा अहिले मैले धेरै कुरा गर्न चाहन्न, त्यसलाई अझै पनि एक्जामिन गर्नुपर्ने छ। तर ट्यारिफकै विषयमा अहिले गर्न मिल्ने जस्तो मलाई लाग्दैन। एउटा महत्त्वपूर्ण कुरा हाम्रो पूर्व अध्यक्षजीले उठाउनुभयो, यो सैद्धान्तिक विषय पनि हो। ट्याक्स कलेक्टरले स्वयंले अडिट गरिसकेपछि त्यसलाई फेरि अर्को बाह्य निकायले, त्यो चाहे संवैधानिक होस् अथवा सरकारी निकाय होस्, त्यसले पुनः अडिट गरिदिएर व्यवसायीले चाहिँ व्यवसाय गर्नको निमित्त ध्यान दिने, समय दिने कि त्यही बेरोजी फर्चौट गर्नको निमित्त दौडिरहने, त्यो विषय स्ट्रक्चरल प्रब्लम हाम्रो ट्याक्स एडमिनिस्ट्रेसनमा छ। त्यो छ भन्ने कुरा मैले छैन भनेर भन्न चाहिँ हुँदैन, त्यो छ। त्यसलाई कसरी सम्बोधन गर्ने, कसरी चाहिँ त्यस्तो किसिमको प्रब्लमलाई कम गर्ने भन्ने विषयमा मेरो संवाद चाहिँ महालेखा परीक्षकजीसँग चलिरहेछ। हामीले त्यसको एउटा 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 व्यवस्था चाहिँ सकेसम्म यो बाँकी अवधिमा मिलाउने प्रयत्न चाहिँ गर्छौँ। भएन भने पछिको लागि पनि त्यो आवाज रहि नै रहन्छ। यहाँहरूले 4 महिना बाँकी छ भन्नु, 4 महिना होइन, आचार संहिता लागेको मितिदेखि हामीले कुनै पनि किसिमको पोलिसी अथवा प्रशासनिक निर्णय, यहाँसम्म कि एकजना कर्मचारीलाई अर्कोतिर सरुवा गर्न पनि सक्दैनौँ, सहमति लिएर गर्नुपर्ने हुन्छ। सरुवासम्मको लागि सहमति निर्वाचन आयोगले दिन्छ, तर अरू पोलिसी डिसिजन गर्नको निमित्त लङ टर्म दीर्घकालीन कन्सिक्वेन्स पर्ने कुराहरूको निमित्त चाहिँ सहमति उहाँहरूले दिनुहुन्न। त्यही भएर सीमित, त्यही भएर पनि यो 60 दिनको अवधिमा शनिबार आइतबार छुट्टी कहिले पनि नभनिकन द्रुत गतिमा काम गरेको कारण पनि त्यो हो। त्यो स्पिड अहिलेसम्म पनि छ। हामीसँग अर्को 15-20 दिन अथवा एक महिना जति होला जस्तो लाग्छ मलाई। कतिपयले होइन यो मनोनयन दर्ता गर्ने मितिदेखि चाहिँ मनोनयन भन्नाले अब समानुपातिकको मनोनयन त पहिले सुरु छ, प्रत्यक्षको पो अलि पछि हो र समानुपातिको त मङ्सिरमै त्यसको प्रक्रिया प्रारम्भ हुन्छ। पार्टी समानुपातिको निमित्त दर्ता हुनुपर्ने, त्यसपछि बन्द सूची दिनुपर्ने, त्यो फेरि पटक पटक त्यसलाई करेक्सन गर्ने समय छ। त्यसले गर्दा समय कम छ। तर यो हाम्रो कमन एजेन्डा हो। यो एउटा कित्तामा तपाईँहरू, अर्को कित्तामा हामीहरू भन्ने हिसाबले सोच्न हुँदैन। We are in the same boat. हामी सबैको एउटा कमन एजेन्डा भएको हुनाले हामी सबै मिलेर कलेक्टिभली त्यो पोलिसी रिफर्ममा, कलेक्टिभली स्ट्रक्चरल अथवा प्रशासनिक कार्यविधिका रिफर्ममा चाहिँ हामी लाग्छौँ। म त्यो कुराहरू यहाँहरूलाई विश्वस्त तुल्याउँदै र सिएनआईको डिबेट जहिले पनि कन्स्ट्रक्टिभ हुन्छ। मैले गएको 5-6 महिनाको अवधिमा उहाँहरूको प्रेजेन्टेसन, उहाँहरूको डकुमेन्टेसन, त्यसपछि गएर research based, evidence based argument, त्यो एउटा कल्चर चाहिँ यहाँहरूले कायम गर्नुहोला। सक्सेसिभ लिडरसिपले त्यो काम गरिरहेको छ। वीरेन्द्रजी अझै प्रोफेसनल हुनुहुन्छ, उहाँलाई त्यो शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।